गएर जसरी तपाईँहरूले नेपालको सान मान राख्नुभएको छ होइन, हामी एकदम गौरवान्वित छौँ। हाम्रो यो के भन्छ भेटघाट यस्तो सधैँ
कति राम्रो
एउटा माइक त त्यता पनि दिनुपर्छ यो
भइराखोस् दाइ होइन, मलाई आउँछ नि अलिअलि।
घर र स्टार स्टुडियो प्राइभेट लिमिटेडको संयुक्त आयोजनामा तमु धीं युकेको नवनिर्वाचित कार्य समितिसँगै सम्पूर्ण सदस्यहरूलाई चाहिँ यहाँ स्वागत गर्ने छोटो कार्यक्रम छ। हाम्रो त्यस्तो भव्य कार्यक्रम त केही पनि छैन, तैपनि हाम्रो निम्तो स्वीकार गरेर यहाँहरू आइदिनु भयो। एकदमै धेरै हाम्रो तिनटै संस्थाबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई एकदमै न्यानो स्वागत छ। हजुरहरूको नेपालको बसाइ एकदमै सुखद रहोस्, यो भ्रमण एकदमै फलदायी रहोस्, पछिसम्म पनि सबैले सम्झिने वाउ भनेर तारिफ गर्ने खालको चाहिँ कामहरू गर्नुहोस्। कार्यकाल नेपालमा आउँदा पनि, उहाँ हुँदा पनि अथवा हजुरहरू जहाँसुकै जाँदाखेरि पनि एकदमै सफल हुनुहोस्। तमु धीं युकेको नाम सधैँ उच्च भएको हामी सुन्न पाऊँ, देख्न पाऊँ भन्दै आज हामीले यो सानो स्वागत कार्यक्रम यहाँ राखेका छौँ। यो स्वागत पश्चात हामीले हाम्रो नवनिर्वाचित अध्यक्ष जुमकाजी दाई अनि भाउजू कमला देवी गुरुङ, हाम्रो प्रमुख सल्लाहकार एकेन्द्र सर अनि म्याडम कान्ति रूपा गुरुङको चाहिँ संयुक्त आर्थिक सहयोगमा हाम्रो माथि एउटा सानो लाइब्रेरी बनाएका छौँ। त्यो लाइब्रेरी पनि आज हामीले उहाँहरूकै हातबाट रिबन काटेर चाहिँ औपचारिक उद्घाटन गर्ने हाम्रो इच्छा छ। हामी हिजै त्यो प्रतीक्षामा थियौँ, बेलुनहरू टाँसेको थियो, सायद अहिलेसम्म फुटिसक्यो होला है। तैपनि एकचोटि हाम्रो कार्यालय चाहिँ हजुरहरूले भिजिट गरेर चाहिँ कष्ट गरिदिनु होला। सानो छ, सबै अट्दैन, तैपनि त्यसपछि चाहिँ यहाँ अलिकति जाडो भएको हुनाले भित्र बसेर हामी चाहिँ सँगै खाना खानेछौँ। तथा गुरुङ साहित्यिक मञ्चको आजीवन सदस्य एवं हाम्रो पुस्तकालयको चाहिँ दाता हुनुहुन्छ, निर्माण गर्नको लागि हामीलाई सहयोग गर्ने दाता हुनुहुन्छ आदरणीय दाई जुमकाजी गुरुङ र भाउजू तमु धीं युके आमा समितिको अध्यक्ष आदरणीय भाउजू कमला देवी गुरुङ।
एकदम संयुक्त रूपमा तपाईँहरूलाई हार्दिक बधाई, कार्यकाल सफल होस्।
अनि त्यसपछि लेकाली चुलो घरको तर्फबाट माला लगाएर स्वागत गरिदिनु हुन हाम्रो यो सबै तलदेखि माथिसम्म सबै संरचनाको हाम्रो सञ्चालक हाम्रो भेना आदरणीय मिन गुरुङलाई माला
कस्तो मैले लगाइदिनु पऱ्यो।
विज्ञापन नगर न।
लगाइदिनु हुन अनुरोध गर्दछु। अध्यक्ष जसु गुरुङलाई अनुरोध गर्दछु।
टिस्यु ल्याउ त एउटा टिस्यु पेपरको बट्टा ल्याऊ।
तिमी यो राखेर तिम्रो पनि भूमिका सँगसँगै निर्वाह गर के।
ए सँगसँगै एकैचोटि रहेछ क्या, कुरो एकैचोटि रहेछ यसको।
ल
ए अनि बल्ल ड्याडीले माला त्यही
तिमी सेट्ट सेट्ट साइड हुन्छ।
एकैचोटि सक्ने रे क्या, तपाईँले माला पनि लगाइदिइहाल्नु ड्याडी।
साली नानीलाई एकदम बिस्तारै
भाउजूको कर्म कुन हो? यहाँ ए हो
यही हो।
अध्यक्षले
पछ्याएर ओढाइदिनु त भाउजूलाई।
भाउजू पछ्यौरा पछ्यौरा।
ल।
भने यो होइन
अनि उस पनि हो के बुके पनि अध्यक्षज्यूलाई बुके दिन लाउनु त
अनि
मलाई त कहाँ आमालाई भन्नु।
होइन, दुईजनालाई हो बुके।
दाइ तपाईँले दाइलाई दिनु ल एउटा फोटो।
होइन अध्यक्षले दिनु। ल ल भाउजूलाई दिनु, भाउजूलाई।
अनि ल भाउजू ड्याडी माला लगाइदिइहाल्नु तपाईँलाई।
ल ल
दिइहाल नि पहिला तिमी बाटोमा दिने चिज हो कि
भाउजू ल सफल कार्यकालको शुभकामना बधाई। अलि यता यता आउनु पऱ्यो। ल ल भाउजू
मेरो त पछि हो नि त।
एउटा माला तपाईँले नि मैले नि लगाइदिइहालौँ है लेकालीको तर्फबाट।
ल
ल पहिला भाउजूलाई, भाउजू लेकाली चुलोको तर्फबाट है एकैचोटि संयुक्त हामीले एकैचोटि
ल संयुक्त
ल दाइ Welcome छ,
सक्दिएको कि यसै।
लेकाली चुलो गुरुङ साहित्यिक मञ्च र स्टार स्टुडियोको तर्फबाट है यो सबै
कार्यकाल सफल होस्। दाइ हजुरको एकदम ऐतिहासिक घर
ल हात मिलाउने दाइले यो हात मिला।
स्वागत छ।
ल छोरीहरूले अब दाइहरू अलि यता यतै आउनु पऱ्यो कि एकछिन।
उठिनु
कामना गर्दछु, सृजनशील होस्।
खुसी
हामीले दिएको त्यो किताबको काम अब अर्कोचोटि आउँदा चाहिँ दाइलाई चाहिँ ल
जाडोमा त अलिक चिसै हुने कि है।
एउटा त
ए एउटा फेटा दाइलाई होइन र रोशनी दाइको होइन फेटा एउटा यो।
ए होइन, एकजना सरको हो।
माथि स्पिकर गरेर खिचेको त दामी लाइटिङ राम्रो भयो।
आज चाहिँ हामी गुरुङ साहित्यिक मञ्च नेपाल, लेकाली चुलो घर र स्टार स्टुडियो तथा स्टार फाउन्डेसनको तर्फबाट संयुक्त रूपमा यो तमु धीं युकेको नवनिर्वाचित टिमलाई चाहिँ स्वागत गरिरहेका छौँ।
है। ल दाइलाई welcome छ, एकदमै खुसी लाग्यो, बल्ल भेट्न पाइयो है।
होइन दाइलाई लगाइदिइसक्यो चाहियो।
ल उता जानुहोस् त।
अब
अब रामचन्द्र दाईलाई
हजुरहरूको यो नेपाल बसाइ सुखद होस्, सफल होस् दाइ।
नानीको नाम
फोटोलाई
युकेमा रहेर पनि गुरुङको नामबाट भन्दा पनि नेपालकै नाम राख्नु भएको छ क्या तमु धीं युकेले।
सामिन।
यस्तै काम गतिविधिहरूमा हजुरहरूको सक्रियता बढ्दै जाओस्, यो भेटघाट सत्कार्य सधैँ सहभाग भइरहेको छ है।
अब त्यसपछि चाहिँ तमु धीं युकेको पूर्व अध्यक्षमा यो सम्मान ग्रहणको निम्ति अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
छ है, दाइलाई सम्मान
खुसी लागेको छ दाइ, सफल कार्यकाल होस्।
है। सबैभन्दा राम्रो कुरा नानी पनि सँगसँगै छ।
सब हो त नि, मैले त्यही भन्न लागेको के, एकदम खुसी लाग्ने कुरा चाहिँ छोरीले यति साथ दिनु भएको छ है।
यस्तो खुसी छौँ कि दाइ हामी है दाइ, सफल कार्यक्रम छौँ। उमेरमा सानो भए पनि दाइ जति सफल हुनुभएको छ नि त्यसको 50% हिस्सा तपाईँको पनि हो है। त्यस कारणले हामी सबैलाई बधाई छ है।
नानीलाई ल
ल के भन्छ अरे इङ्ग्लिसमा प्राउड अफ you, नेपालीमा हामी गौरवान्वित छौँ है बाबा आमाको।
गुरुङ भाषामा भन्नु न।
पहिले छ्याबा खिलाइमो, आज छ्याबा छ्याबा के लस्या
आफ्नो सम्मान ग्रहणको निम्ति अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
होइन, यसो बस्नु हुन्छ एकछिन।
हाम्रो उहाँ पाहुनाको बारेमा बुझाइदिनुहोस् नि।
पाहुनालाई बोलाउनु है हजुरहरूले, के भन्नुपर्छ?
पाहुना हुनुहुन्छ कि के भन्नुपर्छ उहाँलाई? Welcome to Nepal and Gurung Sahityik Manch Nepal, Star Studio Foundation and Lekali Chulloghar है। भिडियो बनाउनु पर्छ हजुरलाई स्वागत छ।
Welcome, welcome to.
Welcome to Nepal Pokhara. Thank you.
ल
ल तिमीले लगाइदियो होला नि भेडाले। गाँठा नपार्दै हुन्छ दाइ, ठ्याक्कै त्यो माला लगाएर खोलिदेऊ।
एक्सर्साइज गर्ने मान्छे हो।
ल माला लगाइदिनु। ल ल अब के अरे हरि दाई अनि सन्ध्या दिदीलाई आफ्नो सम्मान।
है सहयोग छ, एकदम राम्रो गर्नुभएको छ है। हामीलाई चाहिँ कस्तो
तपाईँहरूको शुभेच्छा आशीर्वाद।
सबैभन्दा चाहिँ स्वस्थ दीर्घ जीवनको कामना छ है दाइ।
फर्किनु न दाई, यता ल यता आउनु न, यता के भन्छ टिलप्रतिलाई।
स्वागत छ, नेपाल बसाइ सुखद होस् है। अलि चर्को भन्नु नि दाइ।
लगाइदिनु एकैचोटि।
ए ल ल
अब
दाइ
अलि यतै आउनु भयो
नेपाल बसाइ सुखद रहोस् दाइ।
आउनु भएकोमा बधाई पनि छ।
जस्तै अब भोज दाइ डम्बर दाइ होला, अरूको बाँकी हुनुहुन्छ, मिलन दाइ त झन् बाँकी नै सबै
ल फर्किनु न, भोज दाई र मिलन दाईले सँगै बोलाउँछु के। तमु संसारको टिमलाई हरेक कुरालाई चाहिँ स्थापना स्टार स्टुडियोलाई स्थापना कालदेखि हर क्षेत्रले सहयोग गर्नुहुने आदरणीय मिलन तमु दाई र मिलन तमु दाईलाई अगाडि आइदिनु होला आफ्नो सम्मान ग्रहणको निम्ति।
स्टार स्टुडियोलाई पनि हो डम्बर दाइले डम्बर दाइ भोज दाइ
सँगसँगै तमु धीं युकेको कार्य समिति सदस्य आदरणीय दाई भोजबहादुर गुरुङलाई पनि आफ्नो सम्मान ग्रहणको निम्ति अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजीवन सदस्य भन्यौ दाइलाई।
ए दाई साँच्चै गुरुङ साहित्यिक मञ्चको आजीवन सदस्य पनि हुनुहुन्छ है।
दाइ चाहिँ हाम्रो आजीवन सदस्य हो है। दाइ त लाइफ मेम्बर हो, सुन्दर स्वागत छ हजुर।
सुरुमा त्योबाट
अरूको के हो हामीलाई थाहा छैन, गुरुङ साहित्यिक मञ्चको आजीवन सदस्य हो। त्यस कारणले दाइलाई चाहिँ विशेष विशेष हाम्रो आज यो कार्यालयमा स्वागत छ दाइ, सम्मान छ है। यो हाम्रो आजको स्वागत कार्यक्रममा केही प्रोटोकलहरू नमिलेको हुनसक्छ, त्यसलाई अन्यथा नलिदिनु होला पनि।
मैले चाहिँ परिवार परिवारलाई पहिलो प्राथमिकता दिएको है, अन्यथा नसोच्नु होला।
जस्तो डम्बर घले दाइ हुनुहुन्छ त्यसरी हामीले अगाडि गर्नुपर्ने।
ठिकै छ।
अलि तर्क तर्क भन्नु। मिलन दाइ हिजो खुसी आएर जानुभयो क्या?
फेरि संस्थागत
एकदिन दाइ त म त बिहान गएर भात आएँ। त्यसो भन्नुहुन्छ
धनजी।
अनि हो नि सँगै एकदमै हामीलाई खुसी लागिरहेको छ दाइ, संयुक्त रूपमा यसरी भेट भयो है दाइ। अब भाइ त हुँदै हुनुहुन्छ, सबै भाइ त जसै हुनुहुन्छ।
अब यसपछि तमु धीं युके तथा एनआरएन युकेको पूर्व अध्यक्ष हाम्रो अभिभावक आदरणीय डम्बर घले दाईलाई।
डम्बर घले दाइ हाम्रो पनि अनि सबैभन्दा ठुलो सम्पत्ति स्वास्थ्य रहेछ। स्वास्थ्यले हजुरलाई सधैँ साथ दियोस्, दीर्घ जीवन होस्, हजुरको आशीर्वाद हामीलाई यस्तै प्राप्त भइरहोस् है दाइ है। अनि हामी बिचको यो सद्भाव सहकार्य सधैँ रहिरहोस्, यो फुल जस्तै हाम्रो दाइको चाहिँ जीवन फुलिरहोस्।
लागेको मान्दै मान्दैन।
कार्यालय सञ्चालित र अध्यक्ष महोदय र सम्पूर्ण यो नेपाल भ्रमणमा रहेका तमु धीं युकेका सबै अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण साथीहरू, विशेष गरेर त हिजो जुन हजुरहरूले लामो समय कुर्नु पर्यो त्यसको लागि हामी एकदमै टिमबाट क्षमा प्रार्थी चाहन्छौँ। हामी एकदमै चाहेर पनि एकदम आउन कोसिस गरेको थियौँ, तर चाहिँ अनफोर्चुनेटली अभाग्यवश गाडीले अब मिसनरी कुरा त्यस्तै हुँदो रहेछ। हामीले जसो पनि 10 बजीभित्र यहाँ आइपुग्ने हाम्रो एउटा उस थियो, तर हामी आइपुग्न सकेन। त्यसको लागि म लगायत हाम्रो टिमबाट एकदम धेरै धेरै क्षमा प्रार्थी चाहन्छु भन्दै आज गुरुङ साहित्यिक मञ्च, स्टार स्टुडियो अनि यो लेकाली चुलोले हामीलाई तमु धीं युकेलाई जुन सम्मान दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। र यो फेटा, गुच्छा अनि खाताको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सधैँ गुरुङ साहित्यिक मञ्च, स्टार स्टुडियोबाट र लेकाली चुलोले सधैँ यसरी नै हामी सहयोग एक आपसमा सहकार्य गर्दै जानेछौँ भन्ने म आभास दिन चाहन्छु। र गुरुङ साहित्यिक मञ्चलाई यो अध्यक्ष ज्यूलाई एउटा गुरुङहरूको जुन तपाईँले संस्थापक अध्यक्ष भएर जुन तपाईँले यो उसको स्थापना गर्नुभयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु अनि तपाईँलाई धेरै धेरै बधाई पनि दिन्छु। अनि भन्दै अब धेरै कुरा नगरौँ होइन, बोल्यो भने भाषा सिद्धिन्छ। यसको लागि त्यति भन्दै, जे होस् तमु धीं युकेलाई यसरी जुन हजुरहरूले यसरी एकदमै, के अरे, व्यस्तताको कारण पनि हजुरहरूले यसरी समय मिलाएर हामीलाई सम्मान दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
हामीले योभन्दा अगाडि 7 वर्ष अगाडिदेखि गुरुङ साहित्यिक मञ्चको संस्था स्थापना गर्दा चाहिँ हाम्रो कतिपय पुस्तकहरू चाहिँ बोरामा थन्किएर बसेको थियो कि त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर हामीले गुरुङ साहित्यिक मञ्चको कार्यालयको लागि यो अमरसिंह वरिपरि धेरै हामीले ठाउँमा रुमहरू, कोठाहरू खोज्दा पनि त्यति नपाइने भएकोले बेला 2-3 वर्ष लाग्यो। अनि पछि हामीले यो ठाउँलाई चाहिँ कमसेकम सामानहरू राख्नको लागि र यति भएका पुस्तकहरूलाई व्यवस्थित गर्नको लागि हामीले एउटा सानो लाइब्रेरी गराउने, एउटा पुस्तकालय बनाऊँ भन्ने एउटा सानोबाट यो अभियान चाहिँ सुरु भएको छ। यो जसरी प्रयोग भएको छ, अझ त्यसै गरी प्रयोग हुन बाँकी यताको भाग यो सबै धेरै ठाउँहरू छ, अझै पुस्तकहरू राख्न सकिन्छ। र यदि तपाईँहरू कोही लेखकहरू त्यस्तो हुनुहुन्छ, राम्रो राम्रो पुस्तकहरू छ, पाउनुभयो भने त्यसरी पनि गुरुङ साहित्यिक मञ्चको कार्यालयमा ल्याएर दिन सक्नुहुन्छ। फुर्सदमा अहिले हेर्दा सानो भयो भने यसलाई हामी भोलि किताबहरू धेरै आउँदै गयो भने केही बृहत रूपमा लान सक्छौँ होला। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा राख्यौँ र गुरुङ साहित्यिक मञ्च नेपालका प्रमुख सल्लाहकार हाम्रो आदरणीय एकेन्द्र गुरुङ अनि हाम्रो आजीवन सदस्य अनि तमु धीं युकेका अध्यक्ष जुमकाजी गुरुङ दाइ उहाँहरूको दम्पति द्वयबाट चाहिँ हामीले सहयोग प्राप्त भइसकेपछि यो कार्यालय यति दराज राख्ने एउटा चाहिँ उहाँको व्यक्तिगत सहयोगमा हामीले निर्माण गरेका थियौँ। त्यस कारण यो कार्पेटदेखि लिएर सबै कुराहरू र यसमा केही पङ्खाहरू हजुरहरूले देख्नुभएको छ। यो चाहिँ हाम्रो आजीवन सदस्य व्यवसायी रामकाजी कोने दाइले राखिदिनु भएको हो। यो सानो एउटा अफिस प्रायोजनको लागि चाहिँ हाम्रो मिनबहादुर गुरुङ हामीहरूले त्यो व्यवस्थापन गरेका हौँ। यहाँ शान्ति दिदीले कुर्सीहरू दिनुभएको, सबैको सहयोगले चाहिँ आज गुरुङ साहित्यिक मञ्च नेपालको सानो एउटा यो कार्यालय बनेको छ। हाम्रो लागि कहिलेकाहीँ बैठक बस्नको लागि, केही छलफल गर्नको लागि मिल्छ यो वातावरण। धेरै मान्छे पनि साहित्य क्षेत्रमा अहिले छैनौँ, तर गर्न सकिन्छ। आज यो तमु धीं युकेको टिम नेपाल भ्रमणमा आउँदै गर्दाखेरि हाम्रो सहयोगदाताहरूबाट नै हामीले यो लाइब्रेरीलाई, पुस्तकालयलाई उद्घाटन गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। अब हामी संस्थाका अध्यक्ष तेजबहादुर साक्ली तमुको यहीँ उहाँकै अध्यक्षतामा प्रमुख सल्लाहकार एकेन्द्र गुरुङ दाइ, त्यसै गरी तमु धीं युकेका अध्यक्ष जुमकाजी गुरुङ दाइ र भाउजू कमलादेवी गुरुङलाई संयुक्त रूपमा रिबन काटेर आजको यो पुस्तकालयको अनावरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्थाको अध्यक्ष तेजबहादुर साक्ली तमु दाइलाई।
आजको यो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर कति यात्राको कठिनाइ पनि पार गरेर यहाँ आउनुभएको छ। युकेबाट आउनुहुँदा हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। आज हाम्रो भनाइलाई एकै वचनमा हाम्रो भनाइ हामीलाई यसरी भयो, हाम्रो साहित्य हामी पछाडि पऱ्यौँ, हामी अगाडि हुनको लागि के अध्ययनको सामग्री हुनुपर्छ होइन। एउटै पातमा लेखेको एउटै धर्का त कति महत्त्व हुन्छ भने किताब कति महत्त्व हुन्छ। हामीले आज केही मान्छेको बारेमा पढ्छौँ, मानव इतिहास पढ्छौँ, अब कुनै ठाउँको बारेमा पढ्छौँ होइन, 200-400 वर्ष अगाडिको किताबहरू हामीले पढ्न पर्छ। त्यसै गरी हामीले आज लेख्न सक्यौँ भने भोलि 400-500 वर्ष पछाडि पनि त हाम्रो इतिहास रहन्छ। यो कुरा चाहिँ नि गुरुङ साहित्यिक मञ्चको इतिहासमा अनि गुरुङ साहित्यको इतिहासमा पनि यहाँले ठुलो योगदान पुर्याउनु भएको छ।
जो चाहिँ ऐतिहासिक सुनौलो अक्षरमा लेखिनेछ भन्ने म विश्वास दिलाउँदै अब हामी यो कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
तल गएर खान्छौँ हामी भन्दैछौँ। अनि यहाँ सहयोगदाताहरूको नामहरू चाहिँ यता छ।
नवनिर्वाचित अध्यक्ष जुमकाजी गुरुङ चाहिँ अहिले होटल टास्कमा जुन चाहिँ 7 फ्लोरमा चाहिँ अहिले हाम्रो तमु साहित्य मञ्च, त्यसपछि हाम्रो होटल टास्क र स्टार स्टुडियोको सम्मानमा अहिले डिनर लिँदै हुनुहुन्छ।
अनि यता पछाडिबाट मिलन तमु दाइले भिडियो खिच्दै हुनुहुन्छ।
Thank you. निवर्तमान अध्यक्ष गौरी बहिनी।
दाइ नमस्कार, खाना खाऊँ होला, खाना खाऊँ होला।
महासचिव।
हजुर।
ल।
नमस्ते दाइ। मिन सरको म्याडम भने म हजुरले चिन्नुभयो कि नै?
ए, मैले है, थाहा छ, थाहा छ। मेरो पनि भाउजूको
दाइ, उहाँलाई गुरुङ भाषा सिकाउँछु म है। के अरे दाइ, इङ्ग्लिसमा पहिला भन्नु, म गुरुङ भाषा भन्छु। कै, कै चबा। गुरुङ ल्याङ्ग्वेज। गुरुङ ल्याङ्ग्वेज। कै चबा। Okay, can take. हजुर, ल।
डेभिड, डेभिड। हामी भात खान्छ। भात। हाम्रो प्रमुख सल्लाहकार एकेन्द्र सर, तमु धीं युकेका ट्रस्टी, अहिले चाहिँ हाम्रो आमा समूहको अध्यक्ष हाम्रो कमला देवी म्याम भर्खरै,
आमा समूहको अध्यक्ष।
हाम्रो कमला दिदी म्यामले चाहिँ भर्खरै खाना लिनुभयो।
साग थिएन नानु? साग छैन आज? Oh my God. पहिले बाबु साग नबनाउनु। थोरै जति हुन्छ है।